शिक्षक माध्यमिक तहको अध्यापन अनुमति पत्रको फर्म भर्ने डेट भदौ 8 गतिसम्म मात्र रहेको छ। यदि तपाईँले फर्म भर्नु भएको छैन भने मैले यहाँ धेरै साथीभन्दा पनि धेरै साथीहरूको फर्म भरिदिइसकेको छु। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ, धेरैभन्दा पनि धेरै यी सबै साथीहरूको फर्म भरेको सेभ गरेको लिस्ट हो। यदि तपाईँले फर्म भर्नु भएको छैन भने कृपया मलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ। तपाईँको फर्म हामी सुरक्षित भरिदिन सक्छौँ। तपाईँले यो फेसबुक पेजमा चाहिँ म्यासेज गर्नुभयो, फेसबुक पेज हो, यसमा चाहिँ फलो गरेर म्यासेज गर्नुभयो भने तपाईँहरूको फर्म हामीले सजिलैसँग भरिदिन्छौँ। अब तपाईँले फर्म भरेको सबमिट भएको हेर्न पनि आफैले सक्नुहुन्छ। जस्तै यहाँ फर्म भर्न कति दिन बाँकी छ भन्दा 3 दिन बाँकी रहेको छ है। तपाईँले यहाँ फर्म भरेर कति साथीहरूको चाहिँ यस्तो रातो आउँछ है, रातो आइसकेको छ। आफ्नो फर्म बिग्रिएको पनि हुनसक्छ, हामी रिचेक पनि गरिदिन्छौँ। हामीले फर्म भरेका साथीहरूको मात्रै रिचेक गरिदिन्छौँ, अन्य साथीहरूको रिचेक गर्दैनौँ है। अनि त्यसपछि तपाईँहरूले फर्म भर्न यसरी बाँकी छ, यो रातो लाग्यो भने चाहिँ तपाईँको फर्म बिग्रिएको हुनसक्छ। यो 5 मिनट अगाडि मैले सबमिट गरिदिएको छु, केही समयपछि मात्रै यो सक्सेस हुन्छ। अथवा यस्तो दस्तुर भुक्तानी गरेको मितिमा हरियो आयो भने यो सक्सेस भएको हो, समावेश भएको हो भनेर हुन्छ। तसर्थ यदि फर्म भर्नु भएको छैन भने शिक्षक लाईसेन्स निम्न माध्यमिक तहको फर्म नभरेका साथीले यो फेसबुक पेजमा म्यासेज गर्नुभयो भने म आधिकारिक व्यक्ति है, जुनसुकै क्षेत्रको तपाईँको फर्म भरिदिन्छु। तसर्थ तपाईँले मलाई म्यासेज गर्नुभयो भने तपाईँहरूको फर्म अझै भर्न बाँकी छ भने मैले त्यसको व्यवस्था पनि गरिदिएको हुँदा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुनेछ यो फेसबुक पेजमा है। हस्, यति जानकारीको लागि हो। भदौको 8 गतेसम्म मात्रै फर्म भर्ने डेट छ है। भदौको अब 8 गतेसम्म मात्रै फर्म भर्ने डेट छ। तपाईँले स्क्रिनमा पनि 3 दिन मात्रै बाँकी छ, अझै फर्म भर्ने डेट 3 दिन बाँकी छ। आज 5 गते, 6, 7, 8 गतेको बेलुका तपाईँको बेलुका ठ्याक्कै 11:59सम्म भर्न मिल्छ है। हस्, thank you so much.